राजा वीरेन्द्र वीर विक्रम शाहको प्रेरणादायक कथा। नेपालको इतिहासमा राजा वीरेन्द्र वीर विक्रम शाह एक यस्ता राजा थिए जसले केवल राजदरबारभित्र शासन मात्र गरेनन्, जनताको मनमा पनि बस्न सफल भए। उनको जीवन सादगी, त्याग र राष्ट्रप्रेमको प्रतीक थियो। यो कथा त्यति बेलाको हो जब राजा वीरेन्द्रले पहिलो पटक नेपालका दुर्गम गाउँहरू भ्रमण गर्ने निर्णय गरे। उनी जनताका समस्या बुझ्न र उनीहरूको जीवनस्तर कस्तो छ भन्ने जान्न चाहन्थे। एक दिन उनले साधारण किसानको जस्तै लुगा लगाएर एउटा सानो गाउँमा पुगे। गाउँमा उनले देखे कि मानिसहरू गरिबी र अशिक्षासँग सङ्घर्ष गरिरहेका थिए। तर यी सब कुराहरूका बावजुद पनि उनीहरूको अनुहारमा खुसी र सन्तोष झल्किरहेको थियो। त्यही बेला एक वृद्ध किसान, जसको नाम रामबहादुर थियो, उनले राजा वीरेन्द्रलाई नचिनिकन आफ्नो घर लगे र दाल भात खुवाए। राजा वीरेन्द्रले त्यो साधारण खाना खुसीले खाए। खाना खाएपछि रामबहादुरले गाउँका सबै समस्याहरू राजा वीरेन्द्रलाई सुनाए। उनले भने, दाजु, हाम्रो गाउँमा न राम्रो शिक्षा छ, न स्वास्थ्य उपचार। यहाँ बाटोघाटो छैन, जसले गर्दा हामीलाई धेरै दुःख झेल्नुपर्छ। हाम्रा राजा राम्रा छन्, तर यदि उहाँले हाम्रो गाउँको अवस्थाको बारेमा थाहा पाउनुभयो भने समाधान गर्न सक्नुहुन्थ्यो। राजा वीरेन्द्रले ती शब्दहरू गम्भीरतापूर्वक लिए। दरबार फर्केपछि उनले तुरुन्तै त्यस गाउँको लागि शिक्षा, स्वास्थ्य र सडक निर्माणको योजना बनाइदिए। केही महिनामा त्यो गाउँको अवस्था परिवर्तन भयो। जब रामबहादुरलाई थाहा भयो, उनीसँग भेट्ने व्यक्ति अरू कोही नभएर राजा वीरेन्द्र थिए, उनको आँखा आँसुले भरियो। राजा वीरेन्द्रको यो कदमले उनको महानता र जनताप्रतिको माया प्रस्ट्याउँछ। उनले सिकाए कि सच्चा नेताको कर्तव्य केवल शासन गर्नु होइन, जनताको दुःख सुख बुझ्नु र समाधान खोज्नु हो। आज पनि नेपालका जनताले उनलाई सच्चा जननायकको रूपमा सम्झिन्छन्।